मोबाइल एप्लिकेसन, इन्टरनेट तथा मोबाइल सम्बन्धी उपयोगी भिडियोको लागि सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र घन्टीको चित्रलाई पनि क्लिक गर्नुहोस्।
नमस्कार, स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। आज म फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले हजुरलाई इमोमा भएको कन्ट्याक्टलाई कसरी ब्लक गर्ने भनेर भन्नेछु।
इमोमा भएको कन्ट्याक्टहरूमध्ये कसैलाई ब्लक गर्न पर्यो भने आफ्नो इमो खोल्नुहोस्। इमो खोलिसकेपछि कन्ट्याक्टमा जानुहोस्। कन्ट्याक्टमा गइसकेपछि कसलाई हजुरले ब्लक गर्न चाहनुहुन्छ कन्ट्याक्ट चुन्नुहोस्। म उदाहरणको लागि यहाँ मेरो कन्ट्याक्टमा सैफ अली अलाम छ। म सैफ अली अलामलाई ब्लक गर्न चाहन्छु, त्यसैले म सैफ अली अलामलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ कतै ब्लक गर्ने अप्सन देखिँदैन। म फेरि सैफ अली अलामलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि यसरी यहाँ धेरै अप्सन आउनेछन्। Chat, add to favourites, shortcut, photo album, delete chat history, delete contact र अन्त्यमा छ ब्लक। यो ब्लकको दायाँपट्टि यो एउटा सर्कल छ। म त्यहाँ सर्कलमा क्लिक गर्छु। सर्कलमा क्लिक गरिसकेपछि एप्लिकेसनले मलाई सोधेको छ यो कन्ट्याक्टलाई ब्लक गर्न चाहनुहुन्छ र कन्ट्याक्ट ब्लक भइसकेपछि ब्लक भएको कन्ट्याक्टले मलाई मेसेज तथा कल गर्न सक्दैन भनेको छ। म ब्लक गर्न चाहन्छु, त्यसैले मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यो सर्कल पहेँलो रङमा बदलियो, ब्लक भयो, तर अझै पूर्ण रूपमा भएको छैन। पूर्ण रूपमा ब्लक गर्नको लागि म ब्याकमा जान्छु। ब्याकमा गइसकेपछि फेरि ब्लक गर्ने अथवा एड गर्ने भनेर अप्सन आएको छ। म ब्लक क्लिक गर्छु। ब्लकमा क्लिक गरिसकेपछि फेरि प्रश्न सोधिएको छ यो कन्ट्याक्टलाई ब्लक गर्न चाहनुहुन्छ र ब्लक गर्नुभयो भने ब्लक भएको कन्ट्याक्टले हजुरलाई मेसेज तथा कल गर्न सक्दैन भनेको छ। मैले ब्लक गर्न चाहन्छु, त्यसैले म यसमा क्लिक गर्छु। यसरी मेरो कन्ट्याक्ट ब्लक भयो। यहाँ हेर्नुहोस्, मेरो इमोमा भएको कन्ट्याक्टहरूमध्ये म्याकेन कन्ट्याक्ट लास्ट सिन 10:48 PM छ। यसको मतलब म्याकेन भन्ने कन्ट्याक्ट 10:48 बजेसम्म ऊ अनलाइनमा थियो। यसै गरी हजुरका साथीहरूले पनि हजुरलाई कति बजेसम्म अनलाइन थियो भनेर देख्न सक्नुहुन्छ। यदि हजुरले देखाउन चाहनुहुन्न भने कुन साथीलाई हजुरले यसरी लास्ट सिन देखाउन चाहनुहुन्न त्यो साथीको कन्ट्याक्टलाई हजुरले डिलिट गरिदिनुहोस्। त्यसपछि हजुरको साथीले हजुरलाई कति बजेसम्म अनलाइन थियो, कति बजे इमो खोलेको थियो भनेर देख्न र थाहा पाउन सक्नुहुन्न।
भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस भिडियोको बारेमा कुनै पनि सुझाव सल्लाह छन् भने कमेन्ट बक्समा राखिदिनु होला। फेरि म अर्को भिडियोमा भेट्नेछु। हस्त, जय नेपाल।